नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। झन्डै दुई तिहाई बहुमतको सरकार बनेसँगै राजनीतिक स्थिरतामा ढुक्क भएपछि आर्थिक विकास र समृद्धिका बहस सुरु। सरकार, संसद र निजी क्षेत्रको काँधमा ठूलो जिम्मेवारी।
संविधान संशोधनको गृह कार्य सुरु। संशोधन गर्नुपर्नेमा राष्ट्रिय दलहरू सहमत, एजेन्डा भने फरक। राष्ट्रिय सहमति गर्ने प्रयासमा सरकार, प्रशस्त विषयमा ठूलै माथापच्छी आवश्यक।
आइपिओ निष्कासनमा कडाई। आइपिओका लागि पेश भएका कम्पनीहरूको विवरणको पुनर्अवलोकन गर्ने सम्बन्धी मापदण्ड परिमार्जन आगामी वैशाख 1 गतेदेखि कार्यान्वयनमा आउने।
प्रधानमन्त्री बालेन्द्र शाहले हटाए श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई। पार्टीको आदर्श, सिद्धान्त र मर्यादामाथि आँच आउने गतिविधिले पदको दुरुपयोग गरेको ठहर।
उपसभामुखमा दुई पार्टीको उम्मेदवारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सरस्वती लामा र श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर बीच चुनावी प्रतिस्पर्धा हुने।
ग्रिसले आउँदो वर्षदेखि 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने। सन् 2027 को जनवरी 1 देखि लागू हुने। विभिन्न मुलुकहरू पनि कडाई गर्ने तयारीमा।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा कप्तान विनोद भण्डारीको शतकसँगै सुदूरपश्चिममाथि आर्मीको शानदार जित। नेपाल पुलिस क्लबले कर्णालीलाई 48 रनले हरायो।
माउन्टेन समाचार अब विस्तारमा। झण्डै दुई तिहाई बहुमतको सरकार बनेसँगै राजनैतिक स्थिरतामा ढुक्क भएपछि आर्थिक विकास र समृद्धिका बहस हुन थालेका छन्। आत्मनिर्भरता र निर्यात प्रवर्धन विकासका मुख्य आधारमध्ये एक मानिएको छ। यसमा सरकार र निजी क्षेत्रको बलियो सहकार्य पहिलो आवश्यकता हो। एक रिपोर्ट।
नयाँ सरकार बनेसँगै आर्थिक विकासको आम अपेक्षा फेरि चुलिएको छ। यसका लागि आत्मनिर्भरता र निर्यात वृद्धि पहिलो आधार हुनेमा सरकार, राजनीतिक दल र निजी क्षेत्र एकमत छन्। तत्काल युद्धले क्षतिग्रस्त पश्चिम एसियाको पुनर्निर्माणमा नेपाली सिमेन्ट र निर्माण सामग्री निर्यात गरेर यसको सुरुवात गर्न सकिने व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा औल्याउँछन्। सार्वजनिक मञ्चहरूमा व्यवसायीहरूले नेपाल सिमेन्टमा आत्मनिर्भर भएको र निर्यातका लागि पर्याप्त मौजदात रहेको दावी गरे पनि विदेशी माग आउँदा आपूर्ति गर्न नसकिएकोमा उनले आश्चर्य समेत व्यक्त गरे।
गल्फ वारले यो तेलको असहजताको अघि धेरै कुरा सुनियो, तर आगामी दिनमा सहजता पनि ल्याउँदैछ नेपालको लागि। केही समय अगाडि मैले मेरो अहिले अन्तर्वार्तामा पनि भनेको थिएँ, कुनै एउटा राजदूत मेरो अफिसमा आउनुभयो र उहाँले के भन्नुभयो भने पुनर्निर्माणको लागि मलाई सिमेन्ट चाहियो, नेपालबाट सिमेन्ट लिएर जान्छु, पोर्टल्यान्ड सिमेन्ट भनेर। हामी दिनै नसक्ने अवस्थामा रहेछौँ। यो फोरममा हामी भन्छौँ, अब यो गल्फ वारले तपाईँको कन्स्ट्रक्सन मेटेरियलको यति ठुलो डिमान्ड छ, कुनै देशले कुनै कल्चरल्ली एसोसिएटेड अथवा रिलिजनसँग एसोसिएटेड कन्ट्रीबाट इम्पोर्टै नगर्ने अवस्था छ। त्यसको बेनिफिट पनि नेपाललाई छ।
सिमेन्ट र पानी बाहेक अन्य उपभोग्य वस्तुहरू पनि पश्चिम एसियाको बजारमा निकासी गर्न सकिने प्रशस्त सम्भावना देखिएकाले निजी क्षेत्र र सरकार दुवैले यसमा सक्रियता देखाउनु पर्नेमा उनको जोड छ। आर्थिक विकासका लागि अर्को सरोकारवाला निकाय भन्सार विभागका अनुसार नयाँ आर्थिक वर्षदेखि लागू गर्न सातौं भन्सार सुधार योजना बन्दैछ। यसका लागि विभागले निजी क्षेत्रसँग सुझाव पनि मागेको छ। आगामी योजनाको मुख्य लक्ष्य उत्पादनमुखी अर्थतन्त्रमा केन्द्रित हुने भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारी भन्छन्।
अहिले यो चालु आवामा हामी छैटौँ तपाईँको 5 वर्षीय भन्सार सुधार आयोजना सम्पन्न गरेर आगामी आर्थिक वर्षदेखि हामी सातौँ भन्सार सुधार योजना लागू गरेर जाँदैछौँ र त्यसको मेन थिम भनेको तपाईँको उत्पादनमुखी अर्थतन्त्रमा कसरी योगदान पुर्याउन सकिन्छ, तपाईँका भन्सारका दरहरूबाट अथवा भन्सारले पास गर्ने व्यापार सहजीकरण गर्ने हिसाबमा कसरी गर्न सकिन्छ भन्ने त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र त्यो बन्ने क्रममा छ।
स्थायी सरकार र संसद भएको अवस्थामा भन्सार प्रशासनलाई उद्योग मैत्री बनाउन र दीर्घकालीन नीति तय गर्न यो उपयुक्त समय भएको उनको भनाइ छ। आर्थिक विकास हुनुपर्नेमा राजनीतिक दलहरू पनि एकमत छन्। निजी क्षेत्रलाई आश्वासन र प्रतिबद्धता होइन, काम गर्ने वातावरण चाहिनेमा दलका नेताहरूले जोड दिएका छन्। संसदमा पनि निजी क्षेत्रले उठाएका मागहरू प्रभावकारी ढङ्गले उठाउन सांसदहरू पनि कटिबद्ध छन्, प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
निजी क्षेत्र चाहिँ स्टेटको मेरुदण्ड हो भन्ने लाग्छ, होइन, मेरुदण्ड हो। मेरुदण्ड कमजोर भएपछि त मान्छे कसरी सस्टेन हुन्छ, कसरी आफूलाई अगाडि बढाउँछ, होइन? निजी क्षेत्र चाहिन्छ, यसले रोजगारी सिर्जना गर्छ, यसले सेवा दिन्छ, होइन, यसले चाहिँ इकोनोमिक ग्रोथ गर्छ। यो चाहिँ राज्यका लागि आवश्यक क्षेत्र हो भन्ने कुरामा राज्य क्लियर भयो भने त अनि पोलिसी पनि त्यही बेसमा आउने भयो नि त।
इतिहासमै पहिलोपटक नेपाली जनताले देश बनाउनको लागि कुनै एउटा दललाई 2/3 जनमत दिएर पठाएको छ र मलाई विश्वास के छ भने यो सरकारले देश निर्माणको लागि यो अवसरलाई सदुपयोग गर्नेछ र हामीलाई चाहिएको मुख्य कुरा भनेको नीतिगत स्थायित्व हो र एउटा उद्योगीहरूलाई, निजी क्षेत्रलाई अहिले आश्वासन र प्रतिबद्धता होइन, वातावरण चाहिएको हो। तत्कालै गर्न सकिने कुराहरू र दीर्घकालीन राज्यको प्रतिबद्धता र तत्कालको लागि वातावरण निर्माण गर्ने कुरा, देशको अर्थतन्त्रको आकार वृद्धि गर्नको लागि, उत्पादन वृद्धि गर्नको लागि, करको दायरा बढाउनको लागि, आयातलाई निरुत्साहित गर्नको लागि, आयात र निर्यातका करहरू निर्धारण गर्नको लागि, सबै कुराको लागि हामीले राज्यलाई नै केन्द्रमा राखेर सोच्नुपर्ने हुन्छ।
मुलुकमा जस्तोसुकै राजनीतिक व्यवस्था आए पनि आर्थिक विकास र निजी क्षेत्रको प्रवर्धन बिना सरकार र व्यवस्था टिकाउ हुन नसक्ने निजी क्षेत्रको भनाइ छ। निजी क्षेत्रलाई मात्र दोष देखाउने र आक्रमण गर्ने परिपाटीले लगानीको वातावरण बन्दैन।
त्यो जहाँ हामीले टावरदेखि लिएर गाउँ गाउँमा साना साना बाटा बनायौँ, खेत खेतमा पुर्याउँ, त्यसले इकोनोमिक रिटर्न दिएको छैन। त्यस्तोमा होइन कि इकोनोमिक भाइबल भएको चिजमा मात्रै राज्यले पनि खर्च गर्नु पर्यो भन्ने हाम्रो कुरा छ। स्वास्थ्य शिक्षा पनि अब यो हेल्थ इन्सुरेन्सदेखि लिएर अब तपाईँको सातैवटा प्रदेशमा एउटा मोडलको रूपमा।
मुलुकको समग्र विकासका लागि शिक्षा र स्वास्थ्य क्षेत्रसँगै रोजगारी सिर्जना, उत्पादन वृद्धिको जिम्मेवारी सरकार, संसद र निजी क्षेत्रको काँधमा आएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो। सरकारले संविधान संशोधनको गृह कार्य सुरु गरेको छ। सरकारले गठन गरेको बहस पत्र कार्यदलको पहिलो बैठक बसेसँगै संविधान संशोधनको गृह कार्य सुरु भएको हो। संविधान संशोधनलाई सैद्धान्तिक र व्यावहारिक रूपमा अघि बढाउन सबै राजनीतिक दलको सहभागिता सुनिश्चित गरिएको छ।
2072 सालमा जारी भएको संविधान संशोधन गर्नुपर्नेमा राजनैतिक दलहरू एकमत छन्, तर सबैको एजेन्डा फरक छ। यसका लागि संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच भएको पहिलो बैठकमा संविधान संशोधन गर्नुपर्ने विषयमा सहमति पनि भएको छ। निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक प्रतिनिधित्व, सांसद मन्त्री नहुने व्यवस्था, गैर दलीय स्थानीय सरकार तथा प्रदेश संरचनाको सुधार जस्ता दलहरूको एजेन्डा छ। यस विषयमा व्यापक छलफल गरी संविधान संशोधन गर्ने भनिएको छ। संविधान संशोधन सम्बन्धी बहस गर्न गठित कार्यदलको पहिलो बैठकमा प्रतिपक्षी दलहरूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सरकारलाई नै आफ्नो धारणा सार्वजनिक गर्न माग गरे। संविधानभित्रका कुन कुन विषय संशोधन गर्न सकिन्छ त्यसमा नै बहस हुने हो। संशोधन गर्न नसकिने भनेर परिकल्पना गरिएका विषयमा प्रवेश गर्न नमिल्ने विपक्षी दलहरूले स्पष्ट गरेका छन्। पहिलो बैठकमा शासकीय स्वरूप, तीन तहका सरकारको अधिकार बाँडफाँड, निर्वाचन प्रणाली, न्यायपालिकाको पुनर्संरचना, संवैधानिक परिषदको संरचना र जिल्ला समन्वय समिति लगायतका विषयमा सामान्य छलफल भएको छ। विपक्षी दलहरूले सरकारलाई पर्याप्त गृहकार्य गर्न र विश्वासको वातावरण कायम गर्न सुझाव दिएका छन्। संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलको पहिलो बैठकमा विपक्षी दलका प्रतिनिधिहरूले विभिन्न प्रश्न उठाएका छन्। कार्यदलको स्पष्टता, कार्यादेश, उद्देश्य, जिम्मेवारी र कार्यविधि लगायतमा विपक्षीहरूले चासो राखे। संविधान संशोधन प्रक्रिया राष्ट्रिय सहमति, सहभागिता र तथ्यमा आधारित हुनुपर्छ। नेपालको संविधानको धारा 274 मा सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता तथा जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने स्पष्ट छ।
प्रतिनिधि सभामा दोस्रो ठूलो दल नेपाली कांग्रेसले कार्यदलको पहिलो बैठकमै प्रतिनिधि पठाएन। कांग्रेसले पनि कार्यदलको विधि, कार्यक्षेत्र तथा विषयवस्तु लगायतका विषयमा स्पष्ट हुन आवश्यक देखिएको भनेको छ। साथै वर्तमान संविधानले अंगीकार गरेको आधारभूत मूल्य मान्यता र संशोधन गर्ने प्रस्तावित विषयप्रति सरकार र नेतृत्वकर्ता दलको प्रतिबद्धता एवं धारणा प्रष्ट रूपमा आउन माग गरेको छ। संविधान संशोधन जटिल र पेचिलो विषय भएकाले कार्यदलको क्षेत्राधिकार, सीमा र भूमिका स्पष्ट हुने गरी TOR बन्नुपर्छ। अहिलेको जटिल अवस्थामा सबै पक्षलाई सहभागी गराएर मात्र अगाडि बढ्नुपर्छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने बाहेकका दल, मधेसी, आदिवासी जनजाति, थारू, दलित र अल्पसंख्यक समुदायसँग पनि छलफल गर्नुपर्ने विषय पनि बैठकमा उठेको छ। सहमति भएका वा नभएका दुवै विषयमा बहस हुनुपर्ने र संवैधानिक प्रक्रिया पूरा गरेर मात्र संशोधन अघि बढाउने अनि विज्ञ न्यायाधीश, कानूनविद समावेश गर्नुपर्ने सुझाव पनि बैठकमा सहभागीहरूले प्रस्तुत गरेका छन्। संविधानमा देखिएका कमी कमजोरीहरूलाई सच्याएर अझै परिष्कृत बनाउनेमै संशोधन बहस केन्द्रित हुन आवश्यक छ। संघीय संसदीय प्रणाली नै बदल्न होइन, शासन प्रणालीकै विषयमा राजनैतिक वृत्त ध्रुवीकृत छ। संविधानकै पक्षधरहरूबीच अहिलेकै जस्तो प्रधानमन्त्री कार्यकारी हुने संसदीय मोडलको संघीय शासन प्रणाली कायम गर्ने या अमेरिकी मोडेलको राष्ट्रपतीय पद्धतिमा जाने, यस विषयमा प्रशस्तै माथापछि आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपाल धितोपत्र बोर्डले आगामी वैशाख 1 गतेदेखि प्रारम्भिक सार्वजनिक निष्कासनका लागि पेश गरिने वित्तीय विवरण पुनरावलोकन सम्बन्धी मापदण्ड 2082 लागू गर्ने भएको छ। सोमबार बसेको बोर्ड बैठकले नयाँ मापदण्ड पारित गर्दै आगामी आइपिओ प्रक्रियालाई थप पारदर्शी र उत्तरदायी बनाउने उद्देश्यसहित यस्तो निर्णय गरेको हो। एक रिपोर्ट।
नेपाल धितोपत्र बोर्ड सिबोनले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ प्रक्रियालाई थप पारदर्शी र विश्वसनीय बनाउन नयाँ व्यवस्था कार्यान्वयनमा ल्याउने भएको छ। बोर्डले आगामी वैशाख 1 गतेदेखि लागू हुने गरी आइपिओका लागि पेश भएका कम्पनीहरूको विवरणको पुनरावलोकन गर्ने सम्बन्धी मापदण्ड परिमार्जन गरेको हो। सेबोनले प्रारम्भिक सार्वजनिक निष्कासनका लागि पेश गरिएका वित्तीय विवरण पुनरावलोकन सम्बन्धी मापदण्ड 2082 लागू गर्दै कडाई गर्न खोजेको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 90 अन्तर्गत रहेको विशेषाधिकार बमोजिम सेबोनले पूर्व सम्पादनका रूपमा आर्थिक विवरण तथा वित्तीय प्रतिवेदन आवश्यकता अनुसार लेखा विशेषज्ञबाट पुनरावलोकन वा जाँचबुझ गराउन सक्ने व्यवस्था राखिएको छ। यही व्यवस्थालाई कार्यान्वयनमूलक बनाउँदै आइपिओ आवेदन दिने कम्पनीहरूको वित्तीय कागजात अनिवार्य रूपमा अध्ययन विश्लेषण गर्ने तयारी सेबोनले गरेको छ। नयाँ मापदण्ड अनुसार अब कम्पनीको पछिल्लो आर्थिक वा अन्तरिम अवधिको विवरणमा केही विशिष्ट अवस्थाहरू देखिएमा सेबोनले विस्तृत जाँचबुझ गर्नेछ। विशेषतः कुल बिक्री आम्दानीको 75% भन्दा बढी रकम व्यापारिक प्राप्य शीर्षकमा देखिएको अवस्थामा वा सरकारलाई तिर्नुपर्ने कर महसुल समायोजन गर्दा कम्पनीको नेटवर्थ तथा नाफा मापदण्ड पूरा नहुने देखिएमा अनिवार्य पुनरावलोकन गरिनेछ। यस्तै सम्भावित दायित्व समायोजनपछि नेटवर्थ चुक्ता पुँजीको आधाभन्दा कम हुने अवस्था पनि जाँचको दायरामा पर्नेछ। विगत 3 वर्षको लेखा परीक्षित विवरणमा पनि कम्पनीले सम्बद्ध व्यक्तिसँग 30% भन्दा बढी कारोबार गरेको, लेखा नीतिमा परिवर्तन गरी मापदण्ड पूरा गराएको वा गैर सञ्चालन आम्दानी तथा जगेडा कोषका कारण मात्र नाफा देखिएको अवस्थामा सूक्ष्म अध्ययन हुने सेबोनले जनाएको छ। लेखा परीक्षकको कैफियत समायोजनपछि कम्पनी अयोग्य हुने देखिएमा अथवा पुरानो गल्ती सुधारको नाममा विवरण फेरबदल गरिएको पाइएमा पनि बोर्डले कडाइका साथ छानबिन गर्नेछ। क्षेत्रगत सूचकहरूमा समेत नयाँ मापदण्डले केही स्पष्टता कायम गरेको छ। उत्पादन क्षेत्रका लागि बिक्री रकमको 75%, होटेल तथा पर्यटन क्षेत्रका लागि 50% भन्दा बढी रकम उठ्न बाँकी देखिएमा विवरण पुनरावलोकन गरिनेछ। जलविद्युत तथा ऊर्जा क्षेत्रका कम्पनीहरूले परियोजना खर्चको 30% भन्दा बढी कारोबार सम्बद्ध पक्षसँग गरेको अवस्थामा वा दरमा अस्वाभाविक हेरफेर गरी नाफा देखाएको पाइएमा पनि जाँच हुनेछ। लगानी कम्पनीहरूले आफ्नो मूल उद्देश्य बाहिर गएर 50% भन्दा बढी पुँजी प्रयोग गरेको वा बारम्बार लगानी नीति परिवर्तन गरी मापदण्ड पूरा गरेको देखिएमा उनीहरू पनि पुनरावलोकनमा पर्नेछन्।
यसबाहेक कुनै कम्पनीको वित्तीय विवरणबारे उजुरी गुनासो प्राप्त भएमा, प्रारम्भिक अध्ययनले शङ्का उत्पन्न गराएमा वा नेपाल सरकार, संवैधानिक निकाय वा संसदीय समितिले छानबिन निर्देश गरेमा सेबोनले आवश्यक कारबाही अघि बढाउने व्यवस्था गरिएको छ। यो मापदण्ड 2083 वैशाख 1 गतेदेखि पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। यो मापदण्ड लागू भएपछि आइपिओ निष्कासन गर्ने कम्पनीहरूको वित्तीय विवरण थप पारदर्शी हुने र लगानीकर्ताको हित संरक्षण हुने विश्वास बोर्डले लिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले दीपक कुमार शाहलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीबाट हटाउनु भएको छ। प्रधानमन्त्री शाहले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले गरेको सिफारिसका आधारमा शाहलाई बिहिबार मन्त्रीबाट हटाउनु भएको हो। मन्त्री शाहलाई हटाउन राजसपा सभापति रवि लामिछानेले बिहिबार नै सिफारिस गरिसक्नु भएको छ। सभापति लामिछानेले पठाएको सिफारिसमा पार्टीको आदर्श सिद्धान्त र मर्यादामाथि आँच आउन नदिन जिम्मेवारी सुम्पेको र पदको दुरुपयोग भएको अवस्थामा विधानको धारा 69 मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने व्यवस्था भएकोले निज माननीय मन्त्रीलाई जिम्मेवारीबाट अलग गर्न भनिएको छ। राजसभा सभापति लामिछानेले केन्द्रीय अनुशासन आयोगको पत्रका आधारमा मन्त्रीबाट हटाउन सिफारिस गर्नुभएको हो। त्यसअघि राजसभा केन्द्रीय अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले अनुशासनको कारबाहीका लागि सभापति लामिछानेलाई पठाउनु भएको हो। विवादको सुरुवात शाहकी पत्नी जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्डको बैठकमा सहभागी भएपछि सुरु भएको हो। 2 वर्षअघि स्वास्थ्य बीमा बोर्डको सदस्य नियुक्त भएकी श्रेष्ठ जानकारी बिना अध्ययनका लागि बेलायत गएको र बैठकमा उपस्थित नभएपछि पदबाट हटाइएको थियो। अहिले शाह मन्त्री भएपछि त्यसकै बलमा कार्यकाल बाँकी रहेको भन्दै श्रेष्ठ बोर्ड बैठकमा सहभागी भएपछि राजसभा अनुशासन आयोगले छानबिन गरेको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्रीलाई पदमुक्त गर्ने व्यवस्था छ।
प्रतिनिधि सभाको उपसभामुख पदमा दुईवटा पार्टीको उम्मेदवारी परेको छ। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुरले उम्मेदवारी दर्ता गराउनु भएको छ। राप्रपाकी समानुपातिक सांसद लामाले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा नै उम्मेदवारी दर्ता गएको राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले जानकारी दिनुभयो। ओलीले आफूले उपसभामुख पद लिन नचाहेकै कारण पार्टीले लामालाई अघि सारेको जिकिर गर्नुभयो।
दलको बैठकले चाहिँ मान्य सरस्वती लामालाई उपसभामुखको पदमा निर्वाचित गर्ने, मनोनयन गर्ने डिसिजन ल्याएको छ। रासोपाको समर्थनमै हो।
रासोपाको समर्थन, भनेको लगभग राप्रपाबाटै उपसभामुख बन्ने निश्चित भइसक्यो।
रासोपाको समर्थनमा नै हो। त्यही भन्नु पर्यो अहिलेलाई। अब त्यही किसिमको चाहिँ मान्न पर्यो, त्यही भएर नै हामीले दर्ता गर्न लागेको हो। अब त्यो त मैले भन्न सकिनँ होइन, मैले चाहिँ यो विषयमा अब ठ्याक्कै तपाईँहरूलाई जवाफ दिन सकिनँ, तर अब भोलि मलाई लाग्छ त्यस्तो किसिमको राजनीति त हुँदैन होला।
यसैगरी उम्मेदवारी दर्तापछि श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुरले आफूलाई पार्टीले ठूलो जिम्मेवारी दिएको बताउनुभयो। उहाँले ठूलो जिम्मेवारी भए पनि पूरा गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। देशको लागिसकेको सबै गर्ने भन्दै उहाँले भुइँको मान्छेलाई पार्टीले यति छिट्टै ठूलो तहमा पुर्याएको पनि उल्लेख गर्नुभयो। उहाँले पनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई समर्थन गरेर सरप्राइज दिएको उल्लेख गर्नुभयो। उहाँले मधेसको छोरीलाई अगाडि बढाउन उहाँहरूको सहयोग गरेको हुन सक्ने बताउनुभयो।
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद। म सबैलाई धन्यवाद भनिरहेको छु सर। पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु।
दुवै उम्मेद्वारले रासोपाको समर्थन रहेको दावी गरे पनि नतिजा शुक्रबार नै आउनेछ। नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच उपसभामुखमा श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई समर्थन गर्ने समझदारी भएको छ। उपसभामुखको निर्वाचन शुक्रबार हुँदैछ।
राष्ट्रिय सभाका सांसदले सरकारलाई गैर कानुनी गतिविधि नगर्न सचेत गराएका छन्।
बिहिबार बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले सरकारलाई गैर कानुनी गतिविधि नगर्न सचेत गराएका हुन्। राष्ट्रिय सभाका नेपाली कांग्रेसका सांसद ललित जङ शाही, नेकपा एमालेका सांसद सोनाम ग्याल्जेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैर कानुनी काम गरेको भन्दै सरकारको आलोचना गरेका हुन्। नेकपा एमालेका सांसद शेर्पाले बिना प्रमाण थुनछेक गर्ने लगायतका गैर कानुनी काम नगर्न सरकारलाई दबाब दिनुभयो। लोकप्रियतावादमा हौसेर सरकारले जथाभावी काम गर्न नहुने उहाँको भनाइ छ।
मान्छेलाई चाहिँ उ गर्ने भ्रष्टाचारमा मुद्दा लाउने प्रमाण छ कि छैन थाहा छैन। तर हाम्रो मेन्टालिटी के भइदियो भने तल चाहिँ के भइदियो भने अब फेरि सरकार भनेको कस्तो रहेछ भने जनताको प्रतिबिम्ब रहेछ। प्रतिबिम्ब हुँदाखेरि जनता जस्तो खुसी, जनतालाई जस्तो खुसी हुन्छ सरकार त्यसरी काम गर्ने रहेछ। अहिले त फेसबुकको जमाना, लेख्छ फलानालाई थुन्यो भनेपछि जनता खुसी, फलानाको घर भत्काइदियो भनेपछि जनता खुसी, फलाना ठाउँमा डोजर लगायो भनेपछि जनता खुसी। अब त्यसको चाहिँ के छ त, त्यसको चाहिँ भित्री उसमा चाहिँ गैर कानुनी छ कि कानुनी छ कि के छ कि भनेर जनताले चाहिँ नबुझ्ने रहेछ।
नेपाली कांग्रेसका सांसद शाहीले अल्पत्र अवस्थामा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउनका लागि नीतिगत रूपमा नै समस्या भएकोमा समाधान हुने गरी ती आयोजनाहरूको अनुगमन गरी सरकारलाई सुझाव दिने काम संसदीय समितिहरूले तत्काल गर्नुपर्ने धारणा राख्नुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरू भनेको बेलामा सम्पन्न नभएको, अलपत्र परेको, अधुरो रहेको अवस्थामा हामीले स्थलगत भ्रमण गरेर निरीक्षण गरेर त्यो आयोजना सम्पन्न नहुनुको कारण पत्ता लगाएर त्यसको रुट कज के हो, त्यो रुट कज के हो त्यो पत्ता लगाएर सरकारलाई हामीले सल्लाह, मान्य ग्याल्जेन शेर्पाको शब्द सापट गर्दै निर्देशन भनेपछि अलिकति डोमिनेटिङ क्यारेक्टर देखायो भन्ने महसुस गर्छन्, उहाँहरूलाई सजेसन हाम्रो विनम्रतापूर्वक यो सल्लाह सुझाव ग्रहण गर्दिन हुन भनेर सरकारलाई भन्यो भनेदेखि अलिकति सफ्टनेस देखाउने उहाँहरूमा प्रवृत्तिको विकास हुन्छ।
सांसदहरूले विकास निर्माणको कामलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि सरकारलाई सुझाव दिने गरी संसदीय समितिको काम कारबाहीलाई अघि बढाउनु पर्नेमा पनि जोड दिएका छन्।
राष्ट्रिय सभाका सांसदहरूले ऐतिहासिक महत्वका संरचनाको संरक्षण तथा सरकारको 100 दिने योजनाबारे स्पष्ट योजनासहित संसदीय समिति अघि बढ्नुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले ऐतिहासिक महत्वका संरचनाको संरक्षण तथा सरकारको 100 दिने योजनाबारे स्पष्ट योजनासहित संसदीय समिति अघि बढ्नुपर्ने धारणा राखेका हुन्। नेपाली कांग्रेसका सांसद पदम परियारले ऐतिहासिक महत्व बोकेको पुरानो संसद भवनको संरक्षण तथा पुनर्निर्माण भइरहेको उल्लेख गर्दै यसको भावी उपयोगबारे राज्यलाई स्पष्ट मार्गदर्शन आवश्यक रहेको बताउनुभयो। उहाँले पुस्तकालय ऐनबारे समेत समितिले थप गम्भीर भएर छलफल अगाडि बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। आफू संयोजक रहेको पुरातत्व संरक्षण संसदीय उपसमितिले समेत पुस्तकालय ऐनमा काम गरिरहेको उहाँको भनाइ छ।
पुरानो संसद भवन ग्यालरी बिल्डिङ, यो बिल्डिङको संरक्षण र यसको रेट्रोफिटिङको काम चाहिँ नै भइरहेको छ। यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा राज्यलाई गाइड गर्ने सन्दर्भमा पनि चाहिँ हाम्रो यो उपसमितिको तर्फबाट काम गर्नुपर्ने आवश्यक छ भने अलिकति अब यो पुस्तकालय ऐनको बारेमा पनि हामीले चाहिँ नै छलफलहरू समितिको तर्फबाट उपसमितिको तर्फबाट छलफलहरू अगाडि बढिरहेको छ, त्यसमा पनि काम गर्नुपर्ने देखिएको छ। सो समग्रमा म संलग्न रहेको उपसमिति राष्ट्रिय महत्त्वको दस्तावेज अभिलेख व्यवस्थापन ऐतिहासिक एवं पुरातात्विक सम्पदा सम्बन्धी उपसमितिले त्यसरी काम गरेको छ।
एमालेकी सांसद रुक्मणी कोइरालाले समितिले आगामी कार्ययोजनालाई स्पष्ट बनाउनु पर्नेमा जोड दिँदै सरकारले घोषणा गरेको 100 दिने कार्यक्रमको प्रभावकारी अनुगमन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारले के के काम सम्पन्न गर्यो र के के गर्न सकेन भन्ने मूल्याङ्कन गरेर समितिले आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो।
सरकारले गरेका यो 100 दिनका कार्यक्रममा चाहिँ के के काम हुँदा रहेछन्, के के हुँदा रहेनछन् भनेर त्यो पनि हामीले ख्याल गर्नुपर्ने रहेछ जस्तो लाग्यो। 100 दिनको उनीहरूले चाहिँ बाचा दिएको छ, 100 दिनमा यो सबै काम गर्छौँ भनेर 100 काम पनि तयार गरेका छन्। ती 100वटा काममा 100वटा योजनामा के के भइसकेर के हुन बाँकी छन् भनेर पनि हामीले सोधेर निर्देशन दिनुपर्छ जस्तो मलाई लाग्छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद मदन कुमारी शाहले समितिमा जिम्मेवारी बाँडफाँड गर्दा पार्टीको संख्यालाई मात्र आधार नबनाउन आग्रह गर्नुभयो। उहाँले सदस्यको क्षमता, कार्यरुचि र दक्षतालाई प्राथमिकता दिनुपर्ने जोड दिँदै राष्ट्रिय सभा सदस्यको मर्यादा क्रमको विषयमा पनि पुनर्विचार आवश्यक रहेको उल्लेख गर्नुभयो।
यो समितिमा चाहिँ यो पार्टीको स्ट्रेन्थ हेरेर जिम्मेवारी दिनुपर्छ भन्ने चाहिँ त्यो कहीँ पनि त्यो नीतिगत ढङ्गको कुरा चाहिँ होइन, हैन। मलाई यहाँलाई स्मरण म के गराउन चाहन्छु भन्दाखेरि जति बेला म यो समितिको सदस्य भएर आएको थिएँ त्यति बेला म राष्ट्रिय पार्टीको सदस्य पनि थिइनँ, हैन। तर के छ भन्दाखेरि अब त्यो आफ्नो क्रियाशीलता, रुचि, हैन, अब त्यो यो समितिमा निर्वाह गरेको भूमिका, यी सबैको आधारमा मतलब चाहिँ हामीले मिलेर काम गर्ने कुरा हो। कुनै एउटा व्यक्तिले धेरै गर्ने अरूले कम गर्ने कुरा पनि होइन। तर पनि सामान्यतः के हुन्छ भन्दाखेरि राजनीतिक ढङ्गको जुन उपस्थिति हुन्छ तदनुसारको एउटा समझदारी निर्माण चाहिँ हुन्छ, फेरि व्यवहारमा चाहिँ त्यो चाहिँ हुन्छ।
बैठकमा अधिकांश सांसदहरूले समितिको भूमिका अझ प्रभावकारी बनाउँदै सरकार सहितका निकायको नियमित अनुगमन गरी आवश्यक निर्देशन दिनुपर्ने धारणा राखे। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नयाँ सरकारले पछिल्लो समय विभिन्न क्षेत्रमा सुधारका पहल अघि बढाउँदै भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाएको छ। सरकारका यी गतिविधिहरूलाई अधिकांश नागरिकहरूले सकारात्मक रूपमा लिँदै आशा र विश्वास व्यक्त गर्न थालेका छन्।
नयाँ सरकारले सत्ता सम्हालेसँगै विभिन्न क्षेत्रमा विभिन्न निर्णय तथा कार्यहरू भइरहेका छन्। बिचौलिया तथा भ्रष्टाचारहरूलाई तीव्र रूपमा पक्राउ गर्ने काम तीव्र बनिरहेको छ र त्यसैगरी शिक्षा क्षेत्रमा केही सुधारका पहलहरूका निर्णयहरू पनि भइरहेका छन् र कामहरू पनि भइरहेका छन्। यस्तो हरेक क्षेत्रमा निष्क्रिय भइरहेको यस नयाँ सरकारप्रति आम नागरिकहरूले कस्तो प्रतिक्रिया राखेका छन्? उनीहरूले यो जति पनि नयाँ सरकारले चालेका गतिविधि, चालेका कदमहरू छन्, उनीहरूलाई आम नागरिकले कसरी हेरिरहेका छन्? सकारात्मकले हेरिरहेका छन् कि उनीहरूले कानुनमा टेकेर निर्णयहरू गरिरहेका छन् कि छैनन् भनेर जान्नका लागि पनि आज हामी यहाँ आइपुगेका छौँ।
जुन एक्सन लिनुभएको छ अहिलेको जुन सरकारले अहिले राम्रो चाहिँ त्यसको प्रगति भइराख्नु भएको छ। झन् यसमा जति चाहिँ चहल त्यसमा गर्नुभएको छ, पहल गर्नुभएको छ, योमा अझै कन्टिन्यू पहल राम्रोसँग गरिदिनुको लागि म सरकारसँग हार्दिक अनुरोध गर्दछु। अहिले चाहिँ हामी मालपोत पनि गएको छौँ, नापी पनि गएको छौँ, यातायात कार्यालय पनि गएको छौँ, तर त्यो काम चाहिँ आफैबाट भइरहेछ। कर्मचारीले नै त्यो काम चाहिँ कसरी गर्ने त्यो बाटो चाहिँ खुलाएर हेराइदिनुहुन्छ। जहाँ चाहिँ सहयोग चाहिन्छ भने त्यो कर्मचारीले नै सहयोग गरिदिनुहुन्छ। एक रुपियाँ पनि चाहिँ अहिले हामीलाई यताउति गइरहेको छैन। एकदमै सन्तुष्ट, झन् यसमा अझै कडाइ होस्।
अब हामी अहिलेको जनतालाई चाहिँ हामीले विकास चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिनुपर्छ भन्ने भइसकेको छ नि त। पहिलाको सरकार जस्तो जे बन्यो त्यहाँ हामीले विकास नदेखेपछि अहिले यत्रो चेन्ज ल्याएर नयाँ सरकार बनेको छ। अब जनताहरूलाई यो सरकारसँग ठुलो आश रहेको छ। अब अहिलेको जुन हाल निर्णयहरू गरेका छन्, जस्तै अब ब्रिज कोर्सको कुरा भयो, अनि के भन्छ अरे कुनै पनि शैक्षिक विद्यालयहरूले चाहिँ भर्ना कहिले लिने यस्ता कुराहरू भयो, यस्तो चाहिँ सरकारको राम्रो पक्ष हो।
मलाई चाहिँ यही हो, अब यो सरकारले गरेको एउटा एकदम राम्रो काम चाहिँ समयमा अफिस आउनुपर्छ या त्यो तोकेको भएर चाहिँ त्यो एकदम राम्रो लागिरहेछ। किनभने हामीले पहिला पहिला नै हेर्न सक्थ्यौँ कि अब सरकारी कार्यालयहरूमा चाहिँ एकदम धेरै ढिलो कामहरू हुने होइन, अनि खाजाको टाइममा पनि 1-1.5 घन्टा नै कुराइदिने। तर अहिले चाहिँ अब त्यो डर छ होइन, अनि आफूमा पनि अब सजाय पाइन्छ कि या त्यो डर भएको भएर चाहिँ अब सबैजनाले चाहिँ त्यो नियमपूर्वक काम गर्न खोजिरहनु भएको छ। त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ। र अब चाहिँ अब आउने जुन नयाँ सरकार जुन बनिसकेको सरकार छ त्यसले चाहिँ अब अझै पनि इम्प्लिमेन्टेसनमा चाहिँ एकदमै राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा छ।
ठिक छ, जनमतको कदर गर्नुपर्छ आम जनताले दिएको। त्यसमा चाहिँ अब जुन अहिले चाहिँ शिक्षा प्रणालीमा एउटा सुधार ल्याएको छ, यो ठिक छ अहिलेको सरकारमा र यसमा चाहिँ रिफर्म गर्नुपर्ने थुप्रै कुराहरू छ। बिचौलियालाई एकदमै बन्द गराउनु ठिक थियो हिजो। किन ठिक थियो भन्दाखेरि यो हिजोको सरकारले गर्ने काम हो, तर आज चाहिँ नयाँ परिमार्जन भएर चाहिँ आएको सरकारले चाहिँ गरिरहेको छ, किनभने बिचौलियाले चाहिँ कतिसम्म गरेको छ होइन। आज हामी चाहिँ डिग्री पढिरहेको, ब्याचलर पढिरहेको स्टुडेन्टलाई चाहिँ खाडीमा बेचिरहेको छ। हाम्रो जुन योग्यता मेरिटोक्रेसीको आधारमा जुन हाम्रो क्षमता छ त्यसलाई चाहिँ बेचिरहेको छ। अरू अरू क्षेत्रमा कति असर परिरहेको छ होइन। बिचौलिया प्रणालीलाई पनि खतम गर्नु छ। यस्तै छ, राम्रो छ।
सरकारले थालेका पछिल्ला गतिविधिहरूलाई लिएर अधिकांश नागरिकहरूले सकारात्मक तर्फबाट नै हेरिरहेका छन्। उनीहरूले नयाँ सरकारलाई सचेत पनि गराएका छन् कि विधिपूर्वक पनि चल्नुपर्छ भनेर उनीहरूले सरकारलाई सचेत पनि गराइरहेका छन् र जति पनि शिक्षा क्षेत्रमा सुधारको पहलदेखि लिएर राजनैतिक हस्तक्षेपलाई कम गर्न, बिचौलियाहरूलाई पक्राउ गर्ने कामदेखि लिएर उनीहरूले सबैलाई राम्रो नै भनिरहेका छन्। अब उनीहरूको अपेक्षा यो नयाँ सरकारबाट नै आएको छ। उनीहरूको अपेक्षा भनेको सुशासनको स्थापना, भ्रष्टाचारको अन्त्य र कलिला युवाहरूले सोचेको जस्तो देश बनाउने र अर्थतन्त्रलाई चलायमान बनाउने पनि उद्योग धन्दाहरूको जति पनि कल कारखानाहरू सञ्चालन हुने कुराहरू आइरहेका छन्, उनीहरूलाई कुरामा मात्र सीमित नराखी निरन्तरता दिनुपर्ने उनीहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितको बचत फिर्ता गर्न संघ, प्रदेश र स्थानीय तहले आआफ्नो स्तरबाट कोष स्थापना गर्नुपर्ने बताउनु भएको छ। संघ, प्रदेश तथा स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 अनुसार सहकारी तर्फको विषयगत समितिको पाँचौं बैठकमा सचिव भुजेलले सहकारीमा देखिएको समस्या डरलाग्दो भएको र यो संघले मात्रै हल गर्न नसक्ने बताउनु भएको हो। उहाँका अनुसार केन्द्रमा कोष स्थापना गरेर साना सहकारी बचतकर्ताको सहकारीको रकम फिर्ता गर्न थालिएको छ। त्यही मोडालिटीमै प्रदेश र स्थानीय तहले पनि काम अघि बढाउनुपर्छ। सचिव भुजेलले प्रदेश तथा स्थानीय तहले आफ्नो बजेटबाट यस्तो कोष बनाउनु पर्ने स्पष्ट गर्नुभयो। अर्को वर्षको बजेटमा संघीय सरकारले पनि त्यस्तो कोषमा धेरै पैसा राख्ने तयारी गरेको उहाँले जानकारी दिनुभयो। यो वर्ष पनि कोषमा राखिएको पैसा वितरण गर्ने उहाँको भनाइ छ।
हामीले गरेको मोडालिटी ठिक लाग्छ भने प्रदेशले पनि त्यो चाहिँ अवलम्बन गरोस्, स्थानीय तहले पनि त्यसलाई अवलम्बन गरोस्। किनभने प्रदेशमा पनि सङ्घको जस्तै अब आफ्नै चाहिँ फन्ड हुन्छ होइन, त्यो फन्डबाट व्यवस्था गर्ने। जस्तो आगामी वर्ष बजेट बढ्ने प्रक्रिया सुरु भएको छ भने आगामी वर्षको बजेटमा पनि केही पैसा राख्न सकियो। हामी पनि राख्दैछौँ, अर्को वर्षको लागि बजेट प्रस्ताव गर्दैछौँ अर्थ मन्त्रालयमा। अनि यो वर्ष चाहिँ राखिएको बजेटको पनि हामी अब वितरण गर्ने सुरु गर्छौँ होइन। त्यसको लागि हामीले एउटा कार्यविधि पनि बनाएको छौँ, कसरी वितरण गर्ने, कसलाई प्राथमिकता दिने भनेर त्यो गरेका छौँ। यहाँले पनि त्यस्तो कार्यविधिहरू चाहिँ बनाउनुहोस्।
मन्त्रालयले सहकारी पीडितलाई रकम वितरण गर्न कार्यविधि बनाएको उल्लेख गर्दै सचिव भुजेलले प्रदेश र स्थानीय तहले पनि त्यसरी नै कार्यविधि बनाउन सक्ने उल्लेख गर्नुभयो। बैठकमा सचिव भुजेलले मालपोत र नापी सम्बन्धी सेवा आगामी वर्षदेखि स्थानीय तहबाटै सुरु हुने भन्दै पूर्जा वितरणदेखि अन्य काम पनि त्यहीबाट गरिने जानकारी दिनुभयो। बैठकमा सहकारी क्षेत्रका समस्या समाधान, बचतकर्ताको रकम फिर्ता र तिनै तहको सरकारबीच समन्वयका विषयमा छलफल भएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्ने राष्ट्रिय आर्थिक गणनामा खटिने सुपरिवेक्षक तथा गणकहरूको लागि तालिम सुरु गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबारदेखि देशभर आर्थिक गणनामा खटिने सुपरिवेक्षक तथा गणकहरूको लागि तालिम सुरु गरेको हो। तालिम चैत्र 30 गतेदेखि हुने र वैशाख 2 गतेबाट गणकहरू तथ्याङ्क सङ्कलनमा खटिनेछन्। आर्थिक गणना सञ्चालनको लागि फिल्डमा खटिने गणकहरूको तथ्याङ्कमा एकरूपता ल्याउन सही सूचना तथा विवरणहरू सङ्कलन गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको हो। तथ्याङ्क सङ्कलन दुई किसिमबाट गरिनेछ। मुख्य प्रश्नावली विधिमा गणकहरूले सोधिने र त्यसमा भरेर सङ्कलन गर्ने गरिन्छ र ई सेन्सस पद्धतिबाट गरिने गणना भने सोझै तथ्याङ्क कार्यालयको सर्भरमा लिङ्क हुनेछ। गणकहरूले औद्योगिक प्रतिष्ठान रहेको स्थान, प्रतिष्ठानले गर्ने आर्थिक क्रियाकलाप, वैधानिक अवस्था, व्यवस्थापन तथा रोजगारीको विवरण र प्रतिष्ठानको वार्षिक आम्दानी तथा खर्च, प्रतिष्ठानका समस्या र सुझाव समेत सङ्कलन गर्नेछन्।
उनीहरूले गर्ने मुख्य आर्थिक क्रियाकलापहरू कस्तो क्रियाकलापहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ त त्यसलाई त्यस्ता क्रियाकलापहरूको गर्छौँ। उनीहरूको वैधानिक स्थिति, दर्ताको अवस्था के छ र व्यावसायिक अरू व्यवस्थापकहरूको विवरण उहाँहरूको र त्यसपछि रोजगारीका विवरणहरू सङ्कलन गर्छौँ र त्यस्तै प्रतिष्ठान गर्ने वार्षिक आम्दानी तथा खर्चका विवरणहरू र प्रतिष्ठानको हकमा भएका समस्याहरू र उहाँहरूले दिने सुझावहरू आदि गरेर यी विभिन्न किसिमका तथ्याङ्कहरू सङ्कलन गर्दछौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ज्ञानेन्द्र बज्राचार्यले गणकहरूलाई सूचीकरण फारम, मुख्य प्रश्नावली र उद्योग रहेको नक्सा दिएर तथ्याङ्क सङ्कलनको लागि पठाउने बताउनुभयो। गणकहरूले नक्साभित्र रहेको क्षेत्रका प्रतिष्ठानमा गएर तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। प्रतिष्ठानहरूको सङ्ख्या, राष्ट्रिय अर्थतन्त्र र रोजगार क्षेत्रमा पुर्याएको योगदान लगायतका विषयमा सही तथ्याङ्क सङ्कलन गर्नको लागि आर्थिक गणना गर्न लागि हो।
विशेष गरी यसमा कुल गार्हस्थ्य उत्पादन अनुमानको लागि आवश्यक पर्ने तथ्याङ्कहरू चाहिँ सङ्कलन गरिन्छ। यो चाहिँ विशेष गरी चाहिँ नेपालभरि कतिवटा प्रतिष्ठानहरू छन्। प्रतिष्ठान भन्नाले एउटा आर्थिक एकाइ हो। इकोनोमिक एक्टिभिटिजहरू गर्ने, आर्थिक क्रियाकलाप गर्ने प्रतिष्ठानहरू जस्तै पसलहरू कतिवटा छन्, उद्योग कल कारखानाहरू कतिवटा छन्, बैङ्कहरू कति कति छन्, विभिन्न अनुसन्धान गर्ने केन्द्रहरू कति छन्, स्कुलहरू कति छन्, यी सब कुराहरूको चाहिँ हामी तथ्याङ्क सङ्कलन गर्छौँ। त्यो बाहेक यी प्रतिष्ठानहरूमा कतिले रोजगारी पाइरहेका छन् ती कुराहरूको नै हामी विस्तृत रूपमा चाहिँ तथ्याङ्क सङ्कलन गर्छौँ।
दर्ता नगरी सञ्चालन भइरहेको प्रतिष्ठानहरूको पनि विवरण बाहिर ल्याउने गरी आर्थिक गणनाको तयारी भइरहेको छ। एउटा प्रतिष्ठानको तथ्याङ्क सङ्कलन गर्न 20 देखि 25 मिनट लाग्नेछ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले हाजिरी जमानीमा रिहा गरेको छ। काठमाडौँ प्रहरी परिसरका अनुसार आवश्यक परेका बेला हाजिर हुने शर्तमा एमाले अध्यक्ष ओली र कांग्रेस नेता लेखक दुवैलाई श्रीमतीहरूको जिम्मामा छाडिएको हो। ओलीलाई राधिका शाक्य र लेखकलाई यशोदा जोशी लेखकको जिम्मामा छाडिएको हो। सर्वोच्च अदालतको आदेश अनुसार सरकारी वकिलबाट पत्र आएपछि ओली र लेखकलाई रिहा गरिएको हो। भदौमा भएको जेनजी आन्दोलनमा ज्यान जाने गरी दमन गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई जिल्ला प्रहरी परिसर काठमाडौँले यही चैत 14 गते शनिबार पक्राउ गरेको थियो। स्वास्थ्य जाँचका लागि त्रिवी शिक्षण अस्पताल लगिएका एमाले अध्यक्ष ओली बिरामी भएका कारण त्यही दिन अस्पतालमै भर्ना हुनुभएको थियो भने लेखकलाई महाराजगञ्जमै रहेको प्रहरीको 2 नम्बर गणमा राखिएको थियो। सोमबार सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र सुनिल पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरे पनि परमादेश जारी गर्दै म्याद थप नगर्न भनेर थुना मुक्त हुने बाटो खुलाएको हो।
चुरे तथा वन जंगल संरक्षण अभियान नेपालले चुरे तथा वन जंगल संरक्षणको माग गर्दै माइतीघरमा प्रदर्शन गरेका छन्। वन जंगलको संरक्षण, दलित तथा भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकार र प्राकृतिक स्रोतको अवैध दोहन रोक्न माग गर्दै अभियान कर्मीहरू सडकमा उत्रेका हुन्। प्रदर्शनकारीहरूले चुरे क्षेत्रको विनाश रोक्नुपर्ने, सिरसिया नदीको बढ्दो प्रदूषण र अतिक्रमण नियन्त्रण गर्नुपर्ने तथा ढुङ्गा, गिट्टी र बालुवाको अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने माग गरेका छन्। उनीहरूले अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरूलाई कानुनी दायरामा ल्याई बन्द गर्न सरकारसँग जोरदार माग गरेका छन्। जनताको सरकार जनताको लागि, सिंहदरबारको ढोका किन बन्द, राष्ट्रको समस्या कहिले देख्छौँ सरकार जन जस्ता प्रश्नहरू प्रदर्शनकारीका प्लेकार्डमा कोरिएका छन्। माइतीघरमा भेला भएका प्रदर्शनकारीहरूले हातमा विभिन्न प्लेकार्ड बोकेका थिए। अभियानका प्रतिनिधिहरूका अनुसार वर्षौंदेखि भूमि अधिकारबाट वञ्चित दलित र सुकुम्बासीहरूको समस्या समाधान गर्न सरकार उदासीन देखिएको छ। प्राकृतिक सम्पदाको दोहनले वातावरणीय सङ्कट निम्त्याइरहेको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराउन सिंहदरबारभित्र ज्ञापन पत्र बुझाउने प्रयास समेत गरेका छन्। प्रदर्शनका क्रममा अभियान कर्मीहरूले सडकमै बसेर आफ्ना मागहरू लेखिएका पत्रहरू प्रदर्शन गरेका छन्। सूर्य संरक्षण अभियानले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
बिहिबार पनि नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। बुधबार 45.12 र बिहिबार 48.71 अङ्क गरी दुई दिनमा नेप्से 93.83 अङ्कले बढेको हो। नेप्से बढेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। बुधबार 8 अर्ब 31 करोड रुपैयाँको कारोबार भएकोमा बिहिबार 9 अर्ब 91 करोड रुपैयाँको कारोबार भएको छ। 338वटा धितोपत्रको 2,79,31,770 किता सेयर किनबेच भएको हो। बिहिबार 251 कम्पनीको सेयर मूल्य बढेको छ भने 16वटाको घटेको छ। एक कम्पनी स्थिर छ। 8 कम्पनीमा सकारात्मक सर्किट लागेको छ। आत्मनिर्भर लघुवित्त, Reliance spinning mills, Bhujung hydropower, Ridge life energy, Solu hydropower र होटल फरेस्ट इनको मूल्य 10%, सुपर खुदी हाइड्रोपावर र सूर्यकुण्ड हाइड्रोको सेयर मूल्य 9.99% का दरले बढेको छ। सबैभन्दा धेरै एनआइसी एसिया ब्यालेन्स्ड फन्डको योजनाको मूल्य 6.74%ले घटेर प्रति इकाइ मूल्य 9 रुपैयाँ 83 पैसामा झरेको छ। यसैगरी श्वेत गंगा हाइड्रो पावरको मूल्य 2.55%ले घटेर प्रति कित्ता मूल्य 413 रुपैयाँ 20 पैसामा सीमित भएको छ। बिहिबार नेसनल हाइड्रो पावरको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 307 रुपैयाँमा 43 करोड 47 लाख रुपैयाँको कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 6.60%ले बढेको हो। धेरै सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा रिडी पावर छ। यो कम्पनीको 372 रुपैयाँमा 41 करोड 34 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये सबै समूहको परिसूचक बढ्दा समग्र नेप्से बढेको हो। यसमध्ये अन्य समूहको परिसूचक सर्वाधिक 3.43%ले बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। ग्रिसले सन् 2027 को जनवरी 1 देखि 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने भएको छ। प्रधानमन्त्री किरियाकोस मित्सोटाकिसले प्रतिबन्धको उद्देश्य बढ्दो चिन्ता, निन्द्रा समस्या र स्क्रिनको लत सम्बोधन गर्नु रहेको बताउनु भएको छ। गएको फेब्रुअरीमा प्रकाशित एक मत सर्वेक्षणमा संलग्नमध्ये झन्डै 80% नागरिक प्रतिबन्धको पक्षमा रहेको देखाएको छ। ग्रिक सरकारले पहिले नै विद्यालयहरूमा मोबाइल फोनलाई गैरकानुनी बनाएको छ र किशोर किशोरीहरूको स्क्रिन समय सीमित गर्न अभिभावकीय नियन्त्रण प्लेटफर्महरू स्थापना गरिसकेको छ। ग्रिसको संसदले 2026 को मध्यतिर प्रतिबन्धको कानुन बनाउने खबरमा उल्लेख छ। अन्य देशहरूले पनि सामाजिक सञ्जालमा नियमहरू कडा पारिरहेका छन्। बेलायत, मलेसिया, फ्रान्स, डेनमार्क र पोल्यान्डले या त प्रतिबन्ध लगाउने विचार गरिरहेका छन् वा कानुन बनाउने प्रक्रियामा छन्। गएको डिसेम्बरमा 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने अस्ट्रेलिया विश्वको पहिलो देश हो।
इरानले अमेरिका र इजरायलको पछिल्लो गतिविधिले वार्ताको औचित्य नरहने टिप्पणी गरेको छ। दुई साताको युद्धविराममा सहमति भएकै दिन इजरायलले लेबनानमा गरेको हवाई आक्रमणबाट 250 नागरिकको मृत्यु र 1100 बढी घाइते भएपछि इरानले वार्ताको औचित्य नरहने टिप्पणी गरेको हो। इरानका सभामुख मोहम्मद बाघेर गालिबाफले युद्धविराम घोषणा भएकै दिन यस्तो आक्रमण हुनुले थप वार्ताको औचित्य नरहेको टिप्पणी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले शर्त विपरीत अमेरिकाले परमाणु कार्यक्रम त्याग्न दबाव दिएको पनि दावी गर्नुभएको छ। उता अमेरिका र इजरायल दुवैले युद्धविराममा लेबनान समावेश नभएको दावी गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बुधबार नै युद्धविरामप्रति समर्थन गर्ने तर त्यसमा लेबनान नपर्ने भन्दै हिजबुल्लाह लक्षित आक्रमण जारी रहने पनि स्पष्ट गरिसक्नु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि लेबनान युद्धविराममा नसमेटिएको भन्नुभएको छ। उपराष्ट्रपति जेडी भान्सले पनि हंगेरीको बुडापेस्टमा युद्धविरामको दायरामा लेबनान नपर्ने स्पष्ट गरिसक्नु भएको छ। राष्ट्रपति ट्रम्पले इरान युरेनियम समृद्धिकरण रोक्न सहमत भएको पनि दावी गर्नुभएको छ। इरानी सभामुख गालिबाफले भने इरानलाई युरेनियम समृद्धिकरण जारी राख्ने अनुमति रहेको दावी गर्नुभएको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा कप्तान विनोद भण्डारीको शतकसँगै त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 7 विकेटले पराजित गरेको छ।
जनकपुर स्थित राम जानकी बहुउद्देश्यीय स्टेडियममा बिहिबार भएको खेलमा 151 रनको लक्ष्य आर्मीले 20.2 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको हो। आर्मीका कप्तान विनोद भण्डारीले 75 बलमा 12 चौका र 5 छक्का प्रहार गर्दै 100 रनको शतकीय पारी खेले। कुशल मल्लले 26 र भीम सार्कीले 16 रन जोडे। सुदूरपश्चिमका शेर मल्लले 2 तथा मिलन बोहराले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिम 38.1 ओभरमा 150 रनमा अलआउट भयो। सुदूरपश्चिमका नारायण जोशीले 60 बलमा 3 चौका र 5 छक्कासँगै अर्धशतक बनाई। आर्मीका बसिर अहमदले 9.1 ओभरमा 35 रन खर्चेर 5 विकेट लिए। उनले 1 मेडन ओभर पनि फाले। नरेन साउद र साहब आलमले 2-2 तथा आकाश चन्दले 1 विकेट लिए। बिहिबार नै वीरगञ्जमा भएको खेलमा नेपाल पुलिस क्लबले कर्णालीलाई 48 रनले हराएको छ। पुलिस क्लबले दिएको 262 रनको लक्ष्य पछ्याएको कर्णालीले 45.2 ओभरमा 213 रन बनाउँदा सबै विकेट गुमायो। कर्णालीका अर्जुन घरतीले 46 र सुनिल धमलाले 34 रन बनाए। पुलिसका लागि ललित राजवंशीले 5 र कर्ण केसीले 3 विकेट लिए। पहिले ब्याटिङ गरेको पुलिसले पुरै 50 ओभर खेलेर 8 विकेटको क्षतिमा 261 रन बनाएको थियो। पुलिसका दिनेश खरेलले 100 बलमा 9 चौका र 1 छक्कासँगै 82 रन बनाए। कर्णालीका लागि प्रकाश जैसीले 3 तथा दिनेश अधिकारी र अनुज चनाराले 2-2 विकेट लिए। पुलिसको यो चौथो जित हो।
अहिले नेपाली कराते मिसन 2026मा केन्द्रित छ। जापानमा हुने 20औं एसियाली खेलकुदलाई लक्षित गर्दै राष्ट्रिय खेलकुद परिषदले करातेलाई विशेष प्राथमिकतामा राखेर प्रशिक्षण दिइरहेको छ र खेलाडीहरू पनि प्रशिक्षणमा व्यस्त छन्। तर सधैँको अभाव, पूर्वाधार र लगानीको प्वाल भने टाल्न सकिएको छैन। एक रिपोर्ट।
मार्शल आर्टको क्षेत्रमा नेपालको नाम आउनासाथ सबैभन्दा पहिला करातेको चर्चा हुन्छ। दक्षिण एसियाली खेलकुददेखि एसियाली खेलकुदसम्म नेपाली करातेले देशको प्रतिष्ठालाई सधैँ उच्च राख्ने गरेको छ। नेपालको एसियन गेमको उपलब्धि हेर्दा एरिका गुरुङको ऐतिहासिक रजत पदकको चर्चा झन बढी हुने गर्दछ। सन् 2023मा चीनको हाङजाउमा भएको 19औं एसियाली खेलकुदमा एरिका गुरुङले महिला 68 केजी प्लस तौल समूहमा ऐतिहासिक रजत पदक जितेर 25 वर्ष लामो खडेरी मात्र तोडिनन्, करातेमा नेपालीलाई पहिलो पटक रजत पदक दिलाउने गौरव पनि प्राप्त गरिन्। नेपाली करातेको एसियाली यात्रा सन् 1994को हिरोसिमामा एसियाडबाट सुरु भएको हो, जहाँ सीता राईले पहिलो काँस्य पदक जितेकी थिइन्। त्यस यता सम्बर बहादुर गोले 1998 र विमला तामाङ 2014 जस्ता खेलाडीले देशलाई पदक दिलाइसकेका छन् र देशलाई विश्वभर चिनाएका छन्। अहिले नेपाली कराते मिसन 2026मा केन्द्रित छ। जापानमा हुने 20औं एसियाली खेलकुदलाई लक्षित गर्दै राष्ट्रिय खेलकुद परिषदले करातेलाई विशेष प्राथमिकतामा राखेर प्रशिक्षण सुरु गरेको छ। एरिका गुरुङले सन् 2026को सुरुवातमै इस्तानबुलमा भएको कराते एक प्रिमियर लिगमा रजत पदक र मोरक्कोमा काँस्य पदक जितेर आफ्नो लयलाई कायम राखेकी छन्। सन् 2026को सुरुवातमै अन्य खेलाडीहरूले पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक जित्ने क्रम जारी रहेको छ। नेपालमा करातेको वर्तमान अवस्था पनि निकै आशालाग्दो देखिएको छ। अहिले खेलाडीहरू 2026का लागि तयारी गरिरहेका छन्। नेपालमा कराते अहिले केवल एउटा खेल मात्र होइन, लाखौं युवाहरूको जीवनशैली बनेको छ। हाल देशभर विभिन्न विधाका कराते सङ्घहरू र डोजोहरू सक्रिय छन्। सफलताका बावजुद वर्तमान अवस्था चुनौतीपूर्ण छ। पर्याप्त पूर्वाधारको अभाव, अन्तर्राष्ट्रिय एक्सपोजरमा कमी र खेलाडीहरूको वृत्ति विकासका लागि राज्यको न्यून लगानीले गर्दा प्रतिभावान खेलाडीहरू पलायन हुनुपर्ने बाध्यता अझै हटेको छैन। तर पनि नयाँ पुस्ताका खेलाडीहरूको जोस र मिसन 26 प्रतिको प्रतिबद्धताले नेपाली करातेको भविष्य उज्जवल देखाउँछ। 20औं एसियन गेम्समा करातेबाट तयारी गरिरहेका राष्ट्रिय कराते खेलाडी सन्तोष श्रेष्ठले विगतको अनुभव राम्रो भएकाले यसपटक अपेक्षाकृत राम्रो नतिजा ल्याउन सकिने गरी तयारी भइरहेको बताउँछन्। यसपटक स्वर्णसहित दोहोरो पदक ल्याउने मिसनका लागि तयारी भएको उनको भनाइ छ।
त्यहाँको अनुभव हाम्रो लागि धेरै नै एउटा डिफ्रेन्ट भएको थियो, किन भन्दा करातेले अहिलेसम्म नलिएर आएको मेडल होइन, सिल्भर मेडल आएको थियो क्या। त्यसले गर्दा चाहिँ हाम्रो लागि एउटा ऐतिहासिक मोमेन्ट पनि भएको थियो। त्यसपछि अहिलेसम्म करातेले पाइरहेको जुन पनि एचिभमेन्टहरू छ एकदम ऐतिहासिक छ र करातेको तयारीहरू एकदम राम्रो भइरहेको छ। तयारी चाहिँ हाम्रो यो जुन यो 19औं एसियन गेम्स पछि छ नि, त्यहाँबाट लगातार क्याम्प चलिरहेको छ, मिसन 2026 क्या, जुन यो हाम्रो 20th Asian गेममा हैन दोहोरो पदक लिएर आउने, स्वर्णसहित दोहोरो पदक लिएर आउने एउटा त्यो मिसन छ।
त्यसैगरी एसियन गेम्स 2026 मिसनमा महिला करातेबाट सबिना श्रेष्ठ पनि निकै कडा मेहनत गरिरहेकी छन्। उनले पहिला पहिला महिलामाथि हुने दुर्व्यवहार हुने गरेको भए पनि पछिल्लो समय त्यस्ता गतिविधिमा कमी आएको बताएकी छन्। 19औं एसियाडमा कुनै मेडल ल्याउन नसकिए पनि अब चाहिँ ल्याउन सक्छौँ भन्ने विश्वास उनीमा बढेको छ।
त्यति बेला चाहिँ एक्सपिरियन्स चाहिँ एकदम डिफ्रेन्ट थियो। ठुलो एरिनामा गएर आफूले नै स्वयं एक्सपिरियन्स लिँदा चाहिँ हामी पनि सक्छौँ है भन्ने थियो। एसियनमा त्यो बेला मेडल ल्याउन नसके पनि हामीले पनि मेहनत गऱ्यो भने त्यो ठाउँमा पुग्छौँ है भन्नेवाला चाहिँ एक्सपिरियन्स पाएँ। एकदमै राम्रो प्रोत्साहन भएको छ, किनकि हामीले 19औँमा पनि एरिका गुरुङ एउटा महिला नै हो सिल्भर मेडलिस्ट, सिल्भर मेडल हुने, त्यहाँ प्लस कबड्डीको पनि महिला टिमले नै ब्रोन्ज मेडल ल्याउनु भएको थियो। योपालि पनि हामीले एकदमै राम्रो रिजल्ट ल्याउँछु भन्ने होप छ।
सीमित पूर्वाधार र लगानीको अभावका बावजुद पनि खेलाडीहरू तयारी गरिरहेका छन्। यदि समयमै ध्यान दिने हो भने आगामी एसियाडमा स्वर्ण पदकको सपना टाढा छैन। त्यसका लागि खेलाडीहरू जोडबोडले लागेका छन्। सरकारबाट हुने लगानीले पनि खेलाडीलाई थप प्रोत्साहन मिल्न सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। झन्डै दुई तिहाई बहुमतको सरकार बनेसँगै राजनीतिक स्थिरतामा ढुक्क भएपछि आर्थिक विकास र समृद्धिका बहस सुरु। सरकार, संसद र निजी क्षेत्रको काँधमा ठूलो जिम्मेवारी।
संविधान संशोधनको गृह कार्य सुरु। संशोधन गर्नुपर्नेमा राष्ट्रिय दलहरू सहमत, एजेन्डा भने फरक। राष्ट्रिय सहमति गर्ने प्रयासमा सरकार, प्रशस्त विषयमा ठूलै माथापच्छी आवश्यक।
आइपिओ निष्कासनमा कडाई। आइपिओका लागि पेश भएका कम्पनीहरूको विवरणको पुनर्अवलोकन गर्ने सम्बन्धी मापदण्ड परिमार्जन आगामी वैशाख 1 गतेदेखि कार्यान्वयनमा आउने।
प्रधानमन्त्री बालेन्द्र शाहले हटाए श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई। पार्टीको आदर्श, सिद्धान्त र मर्यादामाथि आँच आउने गतिविधिले पदको दुरुपयोग गरेको ठहर।
उपसभामुखमा दुई पार्टीको उम्मेदवारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सरस्वती लामा र श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर बीच चुनावी प्रतिस्पर्धा हुने।
ग्रिसले आउँदो वर्षदेखि 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने। सन् 2027 को जनवरी 1 देखि लागू हुने। विभिन्न मुलुकहरू पनि कडाई गर्ने तयारीमा।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा कप्तान विनोद भण्डारीको शतकसँगै सुदूरपश्चिममाथि आर्मीको शानदार जित। नेपाल पुलिस क्लबले कर्णालीलाई 48 रनले हरायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।